आज हामी दशैंको लागि एकदमै विशेष परिकार बनाउने तरिका सिक्दैछौँ। त्यो हो सुकुटीको अचार वा सुकुटीको तरकारी। Hello everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सुकुटीको अचार बनाउनुको लागि मैले सबैभन्दा पहिला 10 मिनटसम्म यो तातो पानीमा यो सुकुटीलाई यसरी भिजाएर राखेँ। त्यसका साथसाथै हामीलाई चाहिन्छ 4वटा टमाटर, जसलाई मैले यसरी काटेँ सानो साइजमा। एउटा प्याजलाई मसिनोसँगले मैले काटेँ। जिन्जर गार्लिकको पेस्ट हामीलाई चाहिन्छ 2 टेबल स्पुन, 20 ग्राम धनियाँका पातहरू, आधा टेबल स्पुन जिराको धुलो, मैले एउटा ठुलो खुर्सानी लिएँ। त्यसका साथसाथै एउटा गार्लिकलाई वा लसुनलाई मैले सानो सानो पिसमा काटेँ। आधा टेबल स्पुन नुन, आधा टेबल स्पुन रातो धुलो खुर्सानी, कुकिङ ओइल 4 टेबल स्पुन र मरिचको धुलो आधा टेबल स्पुन हामीलाई चाहिन्छ। मैले चाहिँ सुकुटीलाई यसरी 1 इन्चमा यसरी सानो सानो पिस गरेर काटेँ। अब भने एउटा प्यानमा म तेल तताउँदैछु 2 टेबल स्पुन जति। सबैभन्दा पहिले हामीले यो सुकुटीलाई मजाले भुट्ने काम गर्नुपर्छ। यसलाई हामीले 6 मिनट जति एकदमै लो फ्लेममा भुट्नुपर्छ, अनि मात्रै यो पाक्छ। 6 मिनट जति बिस्तारै भुट्नुपर्छ। थोरै मैले नुन पनि हालिदिएँ। नुन हाल्यो भने यो अझै क्रन्ची हुन्छ। 6 मिनट जति भुटिसकेपछि चाहिँ यो लगभग बिस्तारै बिस्तारै पाक्न थाल्छ। यो यत्तिको भइसकेपछि मैले चाहिँ ग्यास टर्न अफ गरेँ। फेरि 2 टेबल स्पुन जति कुकिङ ओइल चाहिँ मैले यसरी तताएँ। अब भने सबैभन्दा पहिला हामीले यसमा चाहिँ जिरालाई फुराउनुपर्छ। जिराले एकदमै विशेष टेस्ट दिन्छ। सकेसम्म रोस्ट गरेको जिरालाई फुराउनु भयो भने अझै टेस्टी बन्छ हाम्रो सुकुटीको अचार। हल्कासँगले यसलाई फुराउँछौँ हामी यसरी। 5-6 सेकेन्डपछि चाहिँ म अब अरू इन्ग्रिडियन्ट्सहरू हाल्दैछु। हरियो खुर्सानी यहाँले स्वाद अनुसार हाल्न सक्नुहुन्छ। मैले चाहिँ एउटा हरियो खुर्सानीलाई यसरी काटेर फ्राई गर्दैछु। त्यसका साथसाथै हामी चप गरेको गार्लिकलाई पनि हाल्दैछौँ। हरियो खुर्सानी चाहिँ 2-3 वटा युज गर्नुभए पनि फरक पर्दैन। मैले चाहिँ पिरो खासै मन नपर्ने भएर एउटा मात्रै यसरी फ्राई गरेँ। यति 20 सेकेन्ड जति फ्राई गरिसकेपछि चाहिँ मैले प्याजलाई राखेँ। प्याजलाई चाहिँ हामी गोल्डन ब्राउन नहुन्जेल नै फ्राई गर्नुपर्छ। लगभग 2 देखि 3 मिनटमा यो मजाले गोल्डन ब्राउन हुन्छ। हल्कासँगले यति भइसकेपछि म अब नुनलाई हाल्दैछु। नुन स्वाद अनुसार हाल्न सक्नुहुन्छ। रातो धुलो खुर्सानीमा चाहिँ मैले काश्मीरी खुर्सानी युज गरेँ। यसले चाहिँ राम्रो कलर दिन्छ र खासै पिरो पनि हुँदैन। र जिन्जर गार्लिक पेस्ट पनि मैले यसरी हालिदिएँ। हामीलाई अचारमा चाहिँ जिन्जर गार्लिक पेस्ट चाहिँ 2 टेबल स्पुन जति नै चाहिन्छ। हल्कासँगले मैले यसलाई मिडियम आँचमा यसरी पकाउँदैछु। त्यसपछि हल्का मैले बेसारको धुलो पनि हालिदिएँ र यसरी चप गरेको रातो गोलभेडा 4वटा जति मैले यसरी राखेँ। हाम्रो गोलभेडा चाहिँ एकदम पाकेको र रातो नै हुनुपर्छ, नत्र हाम्रो अचार खासै मिठो हुँदैन। अब यसलाई चाहिँ हामी 3 मिनट जति लो फ्लेममा पकाउँछौँ। यसरी 3 मिनटपछि लगभग यो बिस्तारै यसबाट पानीहरू निस्किन थाल्छ। हामीले यो ग्रेभी तबसम्म पकाउनुपर्छ जबसम्म यसको मसला र तेल चाहिँ छुट्टिँदैन। त्यतिसम्म पकायौँ भने मात्रै यो एकदमै टेस्टी हुन्छ। हामीले बिचमै यसमा सुकुटी हाल्नु हुँदैन। थोरै पानी पनि थपिदिएँ मैले छिटै ग्रेभी बनाउनुको लागि। बिस्तारै बिस्तारै यसको पानीहरू जम्मै सुकिसकेको छ, तेल र मसलाहरू जम्मै छुट्टिसकेको छ। अब भने अघि मजाले रोस्ट गरेको चाहिँ हामीले यो सुकुटीलाई यसमा राख्छौँ र 1 मिनट जति चाहिँ 1 वा 2 मिनट जति पकाउँछौँ। त्यसपछि मैले लास्टमा यो मरिचको धुलो पनि राखेँ। मरिचको धुलोले एकदम स्पेसल टेस्ट थप्छ, विशेष गरेर सुकुटी बनाउँदाखेरि यो एकदम कम्पलसरी नै हुन्छ। लास्टमा हामीले धनियाँ पनि राखिदिनुपर्छ। 2 मिनटपछि मैले ग्यासको टर्न अफ गरेँ र धनियाँलाई यसरी राखेँ। यसरी हाम्रो सुकुटीको अचार एकदमै मजाले रेडी भइसकेको छ। कसै कसैले यसलाई सुकुटीको तरकारी पनि भन्छौँ। यदि यहाँलाई आजको रेसिपी मन पर्यो भने मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुहोला। साथै यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you so much for watching. घरमा एकचोटि जरुर ट्राई गर्नुहोला र आफ्नो अनुभव अमरपन्छी फुड वर्ल्डमा जरुर सेयर गर्नुहोला। Thank you so much. Bye bye. Have a nice day.